4 महिनापछि स्वदेश फर्केका वर्षमानलाई खुलमटारमा प्रचण्डको स्वागत। पशुपति धर्मशाला सञ्चालनका लागि बताससँग गरिएको सम्झौता आज खारेज हुने। कोशी पुलदेखि मेचीपुलसम्म र रानी भन्सारदेखि धरानसम्म सीसी क्यामेरा जडान गरिने। हास्य कलाकार मनोज गजुरेललाई कोरोना संक्रमण, त्यसमाथि ठगी प्रयास। नेताहरूलाई ज्ञानेन्द्र शाहीको कोर्रा, चुनाव होइन लुडो खेलौ। खोप कार्ड बिना मनाङ प्रवेशमा रोक। पश्चिम न्यूनचापे प्रणालीको प्रभाव कायम नै, आज पनि केही ठाउँमा वर्षा र हिमपात। युक्रेन संकट हाई अलर्टमा अमेरिकी सेना, महामारीका कारण घट्न थाले हवाई यात्रु, उडान कटौती। 8 फागुनबाट त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले प्रवेश परीक्षा लिने। भक्तपुरकी सिडिओलाई प्रश्न, जोरबिजोर प्रणालीले कसरी भिड कम गर्छ? सडकको लापरवाहीले गैडा मर्यो। चितवन राष्ट्रिय निकुञ्ज सोलर प्लान्टबाट उत्पादित ऊर्जाको विद्युत खरिद बिक्री सम्झौता PPA प्रतिस्पर्धाबाट। ज्वरोका बिरामी बढ्दा भक्तपुरमा सिटामोल अभाव। नोबेल मेडिकल कलेजमा विद्यार्थी र प्रशासनबीच झडप। पेट्रोलियम पदार्थको मूल्यवृद्धि तत्काल फिर्ता गर्न व्यवसायीहरूको माग। मैत्रीपूर्ण फुटबल खेल्न मोरिसस टिम नेपाल आइपुग्यो। पुरानो बस पार्कमा फरक क्षमता भएका व्यक्तिलाई चढ्ने र ओर्लाने सुविधा। सिद्ध बाबा सुरुङ मार्गको निर्माण आगामी महिनामा सुरु हुने। हिमपातका कारण अफगानिस्तानमा 42 जनाको मृत्यु, 76 जना घाइते। सोलुखुम्बुको तापक्रम -13 डिग्री सेल्सियसमा। हिमालय एयरलाइन्सले पायो ISO प्रमाणपत्र। टेकु अस्पतालमा खोप अभियान आजदेखि पुनः सञ्चालनमा आउने। ग्वार्कोको फ्लाइओभर निर्माणका लागि बुधबार सम्झौता हुँदै अनुज्ञापत्र नभएका उत्पादकको मह नकिन्न अनुरोध। काठमाडौँमा स्मार्ट लकडाउन, जोर बिजोर उल्लङ्घन गर्ने सवारी साधन नियन्त्रणमा। दर्शकबिन नमस्कार, इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला। साथसाथै दर्शकबिन, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग ज्ञानेन्द्र शाहीको। भ्रष्टाचार विरोधी अभियान सञ्चालन गरिरहेका ज्ञानेन्द्र शाहीले चुनाव गरेर देशलाई आर्थिक भार थप्नुभन्दा लुडो खेलेर हारजितको निदो गर्न सुझाव दिएका छन्। एउटा युट्युब च्यानललाई अन्तर्वार्ता दिने क्रममा शाहीले चुनावको प्रपोगान्डा पैसा खर्च गर्नका लागि मात्रै भएको बताएका हुन्। उनले भने, चुनाव चुनाव भनेको पैसा खर्च गर्नका लागि मात्रै हो। चुनावको के छ विकल्प भन्ने जिज्ञासामा मेटाउने क्रममा उनले लुडोको विकल्प दिएका हुन्। जति पटक चुनाव गरे पनि तिनी अनुहार दोहोरिने र फरक केही नहुने भएकाले चुनावको विकल्पमा लुडो उत्तम हुने उनको भनाइ छ। चुनाव नगरौं, चुनाव गरेर के फाइदा, बरु लुडो खेलौं, बरु नेपालभरिको मिडिया अन्तर्राष्ट्रिय मिडिया बोलाएर लुडो खेल्ने क्या, खटखट खटखट गर्ने अनि छक्का तिर्की गरेर कसले जित्यो, लुडो खेलेर कसले जित्छ त्यसलाई दिए भइहाल्यो नि। उनले भने, जसले जिते पनि त्यही हुने हो, फरक त केही होइन। जति पटक चुनाव गरे पनि आउने यिनै हुन्। राजनैतिक दलका 25 लाख कार्यकर्ता तिनका प्योर कर्मचारी भएको बताएका उनले देशलाई माफियाकरण गर्नमा तिनैको हात भएको बताएका छन्। ती 25 लाख कार्यकर्ताको त काम छ नि त, ठेक्कापट्टामा यिनैको हात हुन्छ, देश लुट्नमा यिनैको हात हुन्छ, बलात्कार गर्न यिनैको हात हुन्छ, तस्करी गर्न यिनैको हात हुन्छ, देशलाई माफियाकरण गर्न यिनैको हात हुन्छ, उनले भने। दर्शकवृन्द, अब बतास खारेज यस सम्बन्धी प्रसंग। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता आज खारेज हुने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले छानबिन समितिले सिफारिस गरे अनुसार उक्त सम्झौता आज खारेज हुने जानकारी दिनुभएको हो। आज पशुपति क्षेत्र विकासको बैठक बस्ने र सोही बैठकले बताससँगको सम्झौता खारेजी गर्ने बताइएको छ। यसअघि बतासले पशुपति धर्मशालामा सञ्चालन गरेको होटलको मन्त्री आलेले पनि निरीक्षण गर्नुभएको थियो। उहाँले धर्मशाला धर्मशाला जस्तो नभएर 5 तारे होटल जस्तो भएको प्रतिक्रिया दिनुभएको थियो। छानबिन समितिले मन्त्री आलेलाई हस्तान्तरण गरेको प्रतिवेदनमा सम्झौता खारेज गर्न सुझाएको थियो। सोही अनुसार नै मन्त्री आलेले बताससँगको उक्त सम्झौता खारेजीको लागि क्षेत्र विकास कोषलाई निर्देशन दिइसक्नु भएको छ। समितिले सम्झौता गैरकानूनी भएको समेत दावी गरेको छ। पछिल्लो समय विवादमा आएको बतास समूहले ठेक्का सम्झौतामै मिलेमतो गरेर नारायणहिटी दरबार संग्रहालय परिसरमा डान्स बार सहितको रेस्टुरेन्ट खोल्न लागेकाले यसअघिको प्रतिवेदनले देखाइसकेको छ। दर्शकबिन, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले यो हिम्मत सर्वत्र चर्चामा रहेको छ। यस विषयमा तपाईँको विचार के छ? कमेन्ट गर्नुहोला।
दर्शकबिन, अब मनोज गजुरेलको प्रसंग। हास्य कलाकार मनोज गजुरेललाई कोरोना भाइरसको संक्रमण भएको छ। यसअघि दोस्रो लहरमा पनि संक्रमित हुनुभएका गजुरेल कोरोनाको ओमिक्रोन भेरिएन्टबाट संक्रमित हुनुभएको हो। आफूलाई कोरोना संक्रमण भएको जानकारी गराउँदै गजुरेलले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ, पहिले जस्तो सातो लिने र दोस्रो जस्तो ज्यानै लिने चाहिँ होइन, तर थोला चाहिँ राम्रै पार्दो रहेछ। ढुक्कसँग उपचार गरौँ, केही नहुन्जेल केही पनि हुँदैन। कोरोना संक्रमणको दोस्रो लहरमा गत कार्तिकमा कोरोना संक्रमण भएपछि गजुरेल 11 दिनसम्म अस्पतालको आइसियुमा बसेर डिस्चार्ज हुनुभएको थियो। त्यसैगरी हास्य कलाकार मनोज गजुरेलमाथि ठगी प्रयास भएको कुरा पनि बाहिर आएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा आफूमाथि ठग्ने प्रयास भएको जानकारी दिएका छन्। कलाकार गजुरेलले कल आएको नम्बरसहितको मोबाइल स्क्रिनसट सार्वजनिक गर्दै ठगी गर्ने गिरोहसँगको संवाद समेत सार्वजनिक गरेका छन्। गजुरेलका अनुसार ठगी गिरोहले फोन गरेर म कौन बनेगा करोडपति मार्केटिङ अफिसर राहुल भनेको र उनीसँग कुराकानी अगाडि बढाउँदा तपाईको नम्बर भाग्यशाली नम्बरमा 1 लाख परेको र उक्त पैसा निकाल्नु अघि तपाईले पैसा पठाउनु पर्ने भनेको उल्लेख गरेका छन्। दर्शकबिन, अब जोर बिजोरको प्रसंग। कोरोना संक्रमणको तेस्रो लहर तीव्र रूपमा फैलिएपछि सरकारले शुक्रबार रातिदेखि काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरेको छ। उपत्यकाभित्र विभिन्न सेवामा कटौती गरेको प्रशासनले सवारी साधनमा लगाएको जोर बिजोर प्रणालीको भने सर्वत्र विरोध हुने गरेको छ। यसपटक मात्र होइन, हरेक लहरमा सरकारले एकपटक जोरबिजोर लागू गरेकै छ। तर जति पटक स्थानीय प्रशासनले जोरबिजोर प्रणाली लागू गर्छ, प्रत्येक पटक आलोचना हुन्छ। सामान्य बुझाइमा सवारी साधनको संख्या धेरै भयो भने यसमा यात्रा गर्नेहरूले दूरी कायम गर्न सक्छन्, तर संख्या कम हुँदा सवारी साधन अझ बढी भीडभाड हुन्छ। यति हुँदाहुँदै पनि जोरबिजोर लागू गर्नुको कारण के हो? हामीले भक्तपुरकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई सोधेका छौँ। जवाफमा मेयरले भने, यस्तो अवस्था जोरबिजोर प्रणाली लागू गर्दा यी काम पर्ने क्षेत्रका मानिसहरूको गतिविधि नियन्त्रण हुन्छ। कारबाहीमा पर्ने डरले पनि उनीहरू हिडुल गर्दैनन्। त्यसैले जोरबिजोर प्रणालीले सवारी साधन मात्र होइन, मान्छेको चाप पनि घट्छ भने हाम्रो बुझाइ हो। दर्शकबिन, के नेपालमा जोरबिजोर लागू गर्दा कोरोना नियन्त्रण हुन्छ र? कमेन्ट गर्नुहोला। दर्शकबिन, अब सडकको लापरवाही यस सम्बन्धी प्रसंग। वन्यजन्तु करिडोरमा लापरवाहीपूर्ण तरिकाले सडक विस्तारको काम गर्दा गैडा मरेको चितवन राष्ट्रिय निकुञ्जले बताएको छ। सडक विस्तार गर्दा गर्नुपर्ने आवश्यक मापदण्ड र प्रक्रिया पूरा नगरी डिभिजन सडक कार्यालय भरतपुरले काम गराउँदा गैडा मरेको हो। निकुञ्जको बरन्डाभार वन क्षेत्रमा निर्माणाधीन नालीमा फसेर आइतबार दुर्लभ एकसिंगे गैडा मरेको छ। गैडाको पेटमा नाली निर्माण गर्न प्रयोग गरिएको रड छिरेपछि खाडलबाट बाहिर निस्किन नसकेर गैडा मरेको हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्यका अनुसार बरन्डाभार क्षेत्रमा सडक निर्माण गर्नुपर्दा आवश्यक पर्ने प्रक्रिया पूरा नगरी काम गरिएको छ। हाल सबैलाई डिभिजन सडक कार्यालय भरतपुरले रुख कटानका लागि अनुमति लिन पत्र पठाएको छ। सडकले निर्माण पूर्व नै प्रारम्भिक वातावरणीय परीक्षण तथा वातावरणीय प्रभाव मूल्याङ्कन गर्नुपर्ने हुन्छ। ती दुवै काम नगरिकनै सडक विस्तार थालिएको पाइएको छ। यस्तो कार्य गर्दा निकुञ्जसँग अनुमति र राय लिनुपर्ने हुन्छ। दर्शकबिन, अब प्रवेश परीक्षाको प्रसंग। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले शैक्षिक वर्ष 78-79 का लागि प्रवेश परीक्षा सञ्चालन गर्ने भएको छ। स्वास्थ्य मापदण्ड पालना गराएर 8 फागुनमा प्रवेश परीक्षा हुने भएको हो। स्नातक बीईबीआरका तहका विभिन्न कार्यक्रमहरूमा विद्यार्थी भर्नका लागि सूचना प्रविधिका आधारमा कम्प्युटर विधि मार्फत सञ्चालन गर्ने प्रवेश परीक्षा 8 फागुनदेखि इन्जिनियरिङ अध्ययन संस्थान सूचना तथा संचार प्रविधि केन्द्र पुलचोकमा स्वास्थ्य मापदण्ड पालना गरी तोकिएको समय र सिफ्ट अनुसार सञ्चालन गर्नेछ। इन्जिनियरिङ अध्ययन संस्थानको सूचनामा उल्लेख गरिएको छ। दर्शकबिन, अब सुरुङ मार्गको प्रसंग। निर्माणका हिसाबले नेपालको दोस्रो सुरुङ मार्ग सिद्ध बाबा सुरुङ मार्गको निर्माण आगामी महिनामा सुरु हुने भएको छ। सिद्धार्थ राजमार्गको सबैभन्दा जोखिम खण्डका रूपमा रहेको सिद्ध बाबा सडक खण्डमा सुरुङसँगै रक सेड निर्माण गर्न लागि हो। वर्षेनी पहिरोको कारण धेरै जनधनको क्षति हुने सो ठाउँमा क्षति कम गराउनका लागि सुरुङ मार्ग निर्माण गर्न लागि गुणस्तर अनुसन्धान तथा विकास केन्द्रका सूचना अधिकारी सिनियर डिभिजनल इन्जिनियरिङ सौरभ बाज्राचार्यले बताउनु भएको छ। ठेक्का प्रक्रियामा रहेकोमा फाइनान्सियल ओपनिङ बाँकी आगामी माघ 20 गते हुने उहाँले बताउनुभयो। त्यो खुलेपछि बोलपत्र कम हाल्नेलाई सम्झौताका लागि बोलाइने र स्वीकृत गरेपछि एक महिना समय दिनुपर्दछ। उनले भने प्रक्रिया सबै टुङ्गाएर ठेक्कामा नै जानु फागुन अन्तिमसम्म हुन सक्ने देखिएको छ।
दर्शकबिन, अब सिटामोलको अभाव यस सम्बन्धी प्रसंग। भक्तपुरका औषधि पसल एवं फार्मेसीमा सिटामोल अभाव भएको छ। घर घरमा ज्वरो तथा रुगाखोकीका बिरामी थपिँदै गएपछि सिटामोलको माग बढे पनि आपूर्ति नहुँदा सिटामोलको अभाव भएको हो। भक्तपुरमा फार्मेसी सञ्चालक रुद्र नेउपानेले सिटामोलको माग धेरै भएको तर आपूर्ति भने शून्य जस्तै भएकाले सिटामोलको अभाव भएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले भक्तपुरमा सिटामोलको अभाव भएको पाइएको बताउनु भएको छ। सिटामोलको अभाव भएको व्यापक गुनासो आएपछि प्रशासनले त्यहाँको मुख्य बजार सूर्य विनायक, कमल विनायक, दुधपाटी लगायतका क्षेत्रमा 20वटा औषधि पसलको अनुगमन गर्दा सिटामोलको अभाव पाइएको बताउनुभयो। उहाँले भन्नुभयो, गुनासो धेरै आयो, हामीले 20 भन्दा बढी औषधि पसलमा अनुगमन गर्यौं, सिटामोलको वास्तविक अभाव भएकै पाइयो। दर्शकबिन, अब ग्वार्कोको फ्लाइओभर यस सम्बन्धी प्रसंग। ललितपुरको ग्वार्कोमा बनाउन लागि फ्लाइओभर निर्माणका लागि बुधबार सम्झौता हुने भएको छ। सड़क विभाग अन्तर्गतको गुणस्तर तथा अनुसन्धान विकास केन्द्रले गत असारमा मागेको बोलपत्रमा Sharma and company, Anak Shrestha JV, Ashish Samanantar Religar JV, MR Bhim Sagarmatha JV, Lama golden good JV, Surya valley Vikas brothers JV, elite construction, Tundi Rasuwa Roshan JV, Kalika कन्स्ट्रक्सनले प्रस्ताव पेश गरेका थिए। यी 9 कम्पनी मध्ये सबैभन्दा कम आर्थिक प्रस्ताव पेश गरेको आशिष समानान्तर रेलीगर जेभीले ठेक्का पाएको थियो। कम्पनीले 17,06,88,000 रुपियाँ आर्थिक प्रस्ताव पेश गरेको थियो। दर्शकबिन, अब पीपीए प्रतिस्पर्धा यस सम्बन्धी प्रसंग। नेपाल विद्युत प्राधिकरणले सोलर प्लान्टबाट उत्पादित ऊर्जाको विद्युत खरिद बिक्री सम्झौता पीपीए प्रतिस्पर्धाबाट गर्ने भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको अध्यक्षतामा आइतबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले सोलरको पीपीए गर्दा प्रतिस्पर्धाबाट गर्ने निर्णय गरेको हो। सोलरबाट उत्पादित ऊर्जालाई सर्वसुलभ, प्रतिस्पर्धी र पारदर्शी बनाउन पीपीए प्रतिस्पर्धाबाट गर्ने निर्णय लिएको मन्त्री भूषालले बताउनुभयो। उहाँले भन्नुभयो, जनतालाई सहुलियत दरमा विद्युत उपलब्ध गराउन विद्युत खरिदलाई प्रतिस्पर्धी तथा पारदर्शी बनाउँदै लैजानुपर्छ। सोलर मार्फत हामीले यसको सुरुवात गरेका छौं। पछिल्लो विकसित प्रविधि अनुसार सोलरबाट विद्युत उत्पादन लागत कम हुँदै गएको उल्लेख गर्दै भूषालले भन्नुभयो, यसअघिको निर्णय अनुसार पनि 3 वर्षमा सोलरको पीपीए दर पुनरावलोकन गर्नुपर्ने थियो। विद्युत महसुललाई सर्वसुलभ बनाउन अन्तर्राष्ट्रिय प्रचलन, जनअपेक्षा, विद्युत माग र आपूर्तिको सन्तुलन एवं प्रचलित ऐन कानूनको मर्मलाई मध्यनजर गर्दै पीपीए गर्दा प्रतिस्पर्धाबाट गर्ने निर्णय गरिएको हो। दर्शकबिन, अब खोप अभियानको प्रसंग। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा स्थगित खोप अभियान मंगलबारदेखि पुनः सञ्चालनमा आउने भएको छ। सोमबार अस्पतालले विज्ञप्ति जारी गर्दै काठमाडौँ महानगरपालिका स्वास्थ्य शाखा र नेपाल रेडक्रस सोसाइटी काठमाडौँबाट जनशक्ति व्यवस्थापन हुने भएकाले नियमित रूपमा खोप कार्यक्रम सञ्चालन हुने बताएको छ। अस्पतालका 50 भन्दा बढी चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारी कोभिड-19बाट संक्रमित भएपछि सोमबारदेखि 7 दिनका लागि स्थगित गरिएको थियो। दर्शकबिन, अब सीसीटीभीको प्रसंग। प्रदेश नम्बर 1 सरकारले कोशी पुलदेखि मेची पुलसम्म र विराटनगरको रानीदेखि धरानसम्म सीसी क्यामेरा जडान गर्ने भएको छ। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले संचारकर्मीसँग आज कुराकानी गर्दै शान्ति सुरक्षालाई ध्यानमा राखी ती स्थानमा मुख्य राजमार्ग क्षेत्रमा सीसी क्यामेरा जडान गर्न लागि जानकारी दिनुभयो। उहाँले भन्नुभयो, सीसीटीभी क्यामेरा जडान गर्नका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। शान्ति सुरक्षामा प्रविधिको अत्याधिक प्रयोगबाट अपराध नियन्त्रण गरिनेछ। शान्ति सुरक्षाको दृष्टिकोणमा सरकार नागरिकसँगै छ भन्ने अनुभूति गर्नका लागि वैज्ञानिक ढंगले हामीले काम गरिरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, प्रदेशको राजधानीलाई हामीले प्रविधि मैत्री निगरानीमा राख्ने गरी हामीले काम गरिरहेका छौं। प्रदेश सरकारले 14 जिल्लामा गरिब, अशक्त महिला आदिलाई लक्षित गरेर निशुल्क कानूनी सहायता केन्द्र स्थापना गरिने जानकारी दिँदै उहाँले आन्तरिक मामिला तथा कानून मन्त्रालय हो भनेर देखिने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दर्शकबिन, अब वर्षमान पुनको प्रसंग। थाइल्याण्डको बैंकक र चीनमा करिब 4 महिना लामो उपचार गरेर स्वदेश फर्किएका माओवादी केन्द्रका नेता वर्षमान पुनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गर्नुभएको छ। श्रीमती ओन्सरी घरती सहित नेता आज बिहान खुलमटार स्थित प्रचण्ड निवास पुग्नु भएको थियो। खुलमटारमा प्रचण्ड र उहाँको परिवारका सदस्यले पुनलाई खादा लगाएर स्वागत गर्दै पूर्ण स्वास्थ्य लाभको कामना गरेका छन्। लामो समयको उपचार पश्चात स्वदेश फर्किनुभएका हाम्रो पार्टीका नेता वर्षमान पुन अनन्तलाई अध्यक्ष कमरेड प्रचण्डले निवास खुलमटारमा स्वागत तथा उहाँको पूर्ण स्वास्थ्य लाभको कामना गर्नुभयो। प्रचण्डको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन, अब युक्रेनको प्रसंग। युक्रेनलाई लिएर तनाव बढिरहेका बेला अमेरिकाले छोटो सूचनामै तैनात गर्नका लागि 8500 सेना तयारी हालतमा राखेको छ। सेनाको यो टोली छोटो सूचनामै जहाँ पनि जान सक्ने गरी तयार रहेको अमेरिकाले बताएको हो। पेन्टागनका प्रेस सचिव जोन किर्बीले नेटोले ऱ्यापिड रियाक्सन फोर्सलाई सक्रिय बनाउने निर्णय गरेमा वा अन्य कुनै नयाँ परिस्थिति सिर्जना भएमा हाई अलर्टमा राखिएका सैनिकहरूलाई तैनात गर्ने भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। पेन्टागनले अहिलेसम्म सेना तैनात गर्ने सम्बन्धमा कुनै निर्णय भने नभएको जानकारी दिएका छन्। रुसले भने युक्रेनमाथि हमला गरेर कब्जा गर्ने आफ्नो कुनै मनसाय नभएको बताउँदै आएको छ। तर रुसले युक्रेन नजिक ठूलो संख्यामा सैनिकहरूको उपस्थिति बढाएको कारण जुनसुकै बेला युद्ध हुन सक्ने चिन्ता व्यक्त भइरहेका छन्। दर्शकबिन, अब मनाङ प्रवेशमा रोक यस सम्बन्धी प्रसंग। कोभिड-19को तेस्रो भेरिएन्ट ओमिक्रोन भाइरस फैलिरहेको अवस्था छ। कोभिडको संक्रमण बढेसँगै हिमाली जिल्ला मनाङ प्रवेशका लागि कोभिड विरुद्धको खोप कार्ड अनिवार्य गरिएको छ। पर्यटक तथा सर्वसाधारणलाई मनाङ प्रवेशका लागि खोप कार्ड अनिवार्य गरिएको प्रमुख जिल्लाधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँका अनुसार बिना खोप कार्ड चालकलाई पनि सवारी सञ्चालनमा रोक लगाइएको छ। कोरोनाका सक्रिय संक्रमित शून्य रहेको मनाङमा संक्रमणबाट बच्न जिल्ला बाहिरबाट आउने व्यक्तिलाई मास्क र खोप कार्ड अनिवार्य गरिएको उहाँले बताउनुभयो। शून्य कोरोना संक्रमित रहेको जिल्लामा बाह्य जिल्लाबाट प्रवेश गर्ने व्यक्ति मार्फत संक्रमण सर्न सक्ने भनेर उच्च सतर्कता अपनाइएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताउनुभयो। अन्नपूर्ण पदमार्गमा पर्यटक भित्रिन्छन्, उनीहरूलाई खोप कार्ड र मास्क अनिवार्य गरेका छौं। शून्य कोभिड जिल्ला भएकाले सोही अनुरूपको राख्ने प्रयासमा छौं, उहाँले भन्नुभयो। दर्शकबिन, अब मौसम सम्बन्धी जानकारी। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्यता बदलिरहने र बाँकी भूभागमा आजको मौसममा आंशिक बदलिरहने जल तथा मौसम विज्ञान विभागले बताएको छ। पहाडी भूभागका थोरै स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदले बताएका छन्। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। अहिले बिहान देशभर आंशिकदेखि सामान्य बदलीको अवस्था रहेको छ। आज राति पनि दिउँसो जस्तै मौसमी प्रणाली रहने बताइएको छ। हाल देशमा पश्चिमी न्यून चापे प्रणालीको आंशिक प्रभाव रहेको विभागले बताएको छ। हवस् त दर्शकबिन, इन्फो खबर बुलेटिन अहिलेका लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीको लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यो समाचारलाई लाइक, कमेन्ट र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।